दिउँसोको 1 बज्यो।
पहाडको काखमा छौँ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार, आवाजमा लोकतन्त्र सूचनाको साथ, मनोरञ्जन भित्र पनि हजुर हाम्रै बात, हजुरको रेडियो 102.1 मेगाहर्ज।
भविष्यको आधार भनेको आज हो। हिजो बितिसक्यो। हिजोलाई सम्झेर बस्नुभन्दा आज तपाईँले भोलिको लागि आधार बनाउन जग खन्न थाल्नुभयो भने तपाईँको सुन्दर भविष्य निर्माण हुन सक्छ। भविष्यको आधार निर्माण कसरी गर्ने त? यही बारेमा केही कुरो भन्न गइराखेको छु आज मैले। लक्ष्य ठुलो लिनुहोस्। लक्ष्य ठुलो लिनुको अर्थ यो होइन कि तपाईँले तल्लो पदको काम गर्नु हुँदैन। तपाईँले आफ्नो लक्ष्य प्राप्तिको लागि आधारभूत कुराहरू सिक्नुपर्छ। तब मात्र तपाईँले आफ्नो योजनालाई प्रभावकारी रूपमा अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले आफ्नो लक्ष्यलाई मूर्त रूप दिन चाहनुहुन्छ भने कामलाई सानो ठुलो नभनेर काम गर्न सुरु गर्नुहोस्। तपाईँले केही काम गर्न सुरु गर्नुभयो भने सोच्नुहोस् कि त्यो काम गर्दै जाँदा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। के त्यो कामबाट तपाईँले आफ्नो क्षमतालाई बढाउन पाउनु भएको छ? के त्यो कामबाट केही कुरा सिकिरहनु भएको छ? यदि तपाईँले गरिरहनु भएको काम तपाईँको रुचि र लक्ष्यभन्दा बाहिरको हो, त्यो कामबाट तपाईँले अगाडि बढ्ने बाटो देख्नुहुन्न भने, तपाईँको आफ्नो क्षमतामा वृद्धि भइरहेको छैन भने अब त्यो कामको विकल्प खोज्नुहोस्। तपाईँलाई रुचि भएको क्षेत्र, तपाईँले आफ्नो लक्ष्य बनाउनु भएको क्षेत्रहरूसँग चाहिँ सम्बन्धित व्यक्तिहरूसँग सामाजिक सञ्जालमा जोडिनुहोस्। उक्त क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरू पढ्नुहोस् र कार्यक्रमहरूमा सहभागी बन्नुहोस्। नयाँ समाचारहरू खोजेर पढ्ने गर्नुहोस्। त्यो बानी बसाल्नुहोस् क्या। आफूलाई रुचि भएको क्षेत्रको बारेमा साथीहरूसँग छलफल कार्यक्रम गर्नुहोस्। बिदाको समयमा साथीहरूबीच भेटघाट गरेर अनौपचारिक छलफल गर्नु पनि फाइदाजनक हुन्छ। हेर्नुहोस्, आफ्नो अध्ययन र व्यक्तित्व विकासमा जोड दिनुहोस्। औपचारिक पढाइ मात्र नभएर पाठ्यक्रमभन्दा बाहिरका किताबहरू पढ्नुहोस्। आफ्ना कुराहरू कसरी व्यक्त गर्ने भन्ने सिक्नुहोस् र आफूलाई अनुशासनमा राख्नुहोस्। अरूको नकल नगर्नुहोस् है। सबै मानिसको क्षमता र तरिका फरक फरक हुन्छ। तपाईँ आफ्नो त्यो क्षमता र तरिकालाई प्रस्तुत गर्नुहोस्। अरू मान्छेबाट सिक्नुहोस्, तर उनीहरू जस्तै बन्ने होडमा आफूलाई नै विलिन नबनाउनुहोस्। सृजनात्मकतामा जोड दिनुहोस् र हरेक दिन केही नयाँ सिक्ने चाह राख्नुहोस्। धैर्य बन्नुहोस्। सफलता भनेको कडा मेहनत र असफलताहरूपछि पनि निरन्तरता हो भन्ने बुझ्नुहोस्। यसको लागि विभिन्न व्यक्तिहरूका सफलताका कथाहरू, जीवनीहरू, उनीहरूका कुराहरू हेर्ने, पढ्ने, सुन्ने गर्नुहोस्। सकारात्मक सोच भएका व्यक्तिहरूको सङ्गत गर्नुहोस्। नकारात्मक आलोचना गर्ने र तपाईँको क्षेत्रको ज्ञान नभई सुझाव दिने व्यक्तिहरूका कारण आफूलाई तनावमा नधकेल्नुहोस् है। यदि यसो मैले भनेका कुराहरू गर्न सक्नुभयो भने तपाईँले भविष्यको लागि आधार निर्माण गर्न सक्नुहुन्छ। त्यही भएर भविष्यको आधार निर्माण कसरी गर्ने त भन्ने बारेमा मैले केही कुरो भने, यहाँहरूले ती कुराहरू सुनिहाल्नुभयो। हाम्रा नाति, हाम्रा नातिना, हाम्रा पलाती, हाम्रा पलातिना, हाम्रा शुभेच्छुक, हाम्रा शुभचिन्तक, तपाईँ समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मीहरू, कार्यक्रममा सधैँ सुन्ने, कार्यक्रममा सधैँ मन पराउने, कार्यक्रममा सधैँ असाध्यै रुचाउने तपाईँ असङ्ख्य नाता नातिनीहरूको माझ हामी छौँ। रमाइलो गफगाफ हुने प्रस्तुतिमा हामी छौँ। रमाइलो गफगाफ हुन्छ।
आउनुहोस्, रमाइलो गफ गर्नुपर्छ। 048 40 0026 फोन गर्नुहोस्। चट्ट तपाईँले फोन गर्नुभए पछाडि बडो रमाइलो मिठो कुराकानी गरौँला है। हाँस्ने हँसाउने, नाच्ने नचाउने, रम्ने झुम्ने झुमाउने प्रस्तुति हो यो। बडो रमाइलो कुराकानी गर्नुपर्छ। आउनुहोस्, रमाइलो कुराकानी गर्नुभन्दा अगाडि हजुरबा एउटा गीत सुन्नुपर्छ भन्छन् नातिनी चैँसी। दसैँ लाग्न लागेको छ, दसैँका गीतहरू रमाइला गीतहरू घन्किन्छन् यो कार्यक्रममा। घन्किँदैछ रमाइलो गीत। गीतभन्दा पछाडि रमाइलो कुराकानी गरौँला। तपाईँ फोन 048 40 0026 फोन गर्नुहोस्, आउनुहोस् है त।
हे बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा। बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा। यसपालिको दसैँ र तिहारमा।
हे मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै बोकेर। मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै बोकेर, गाउँको माया मुटुमै बोकेर।
हे रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, खुसी मनले टपरीमा जमरानी छर्नु, जमरानी छर्नु। हे यसपालि त हुनेछ सानी खुसी मन रमाइलो आगनी। यसपालि त हुनेछ सानी खुसी मन रमाइलो आगनी। बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा। यसपालिको दसैँ र तिहारमा।
हे घरमाथिको खरबारीमा लिने पिङ हाले, घरमाथिको खरबारीमा लिने पिङ हाले, गोठाला र घसेनीले माला सिरी थाले, माला सिरी थाले। हे बाटो हेर्दै बस्या छौँ हामी, झल्को लाग्छ गाउँमा कोही आउँदैन। बाटो हेर्दै बस्या छौँ हामी, झल्को लाग्छ गाउँमा कोही आउँदैन। मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै बोकेर, गाउँको माया मुटुमै बोकेर।
Okay, ladies and gentlemen, okay, ल रमाइलो गीत घन्किसकेको छ। रमाइलो गीतभन्दा पछि तपाईँहरू सबैलाई स्वागत छ। यो हँसौली ठट्यौली अनि व्यङ्ग्यात्मक प्रस्तुतिमा डल्लै रमाइलो कुराहरू गर्नको लागि तपाईँहरूको माझमा छौँ। रमाइला गीतहरू घन्किन्छ प्रोग्राममा, होइन? ल ठिक छ, आउनुहोस्। 048 40 0026 हो नम्बर।
डल्लै डायल गर्नुभयो भने रमाइलो गफ गाफ गरौँला, हँसौलो ठट्यौले कुराहरू हुनेछ है त। यति बेला लेडिज एन्ड जेन्टलम्यान फोन सम्पर्कमा। हेलो,
हेलो नमस्ते।
ओके नमस्ते, को बोल्दैछौ, कहाँबाट?
म बोल्दैछु सिन्धुलीको खनियाहारकोबाट आशिका मगर।
खनिया खर्कबाट आशिका मगर बोलिरहेछौ।
हजुर हजुर।
आशिका के गरिरहेछौ यति बेला, के छ ल भन न।
यतिखेर चाहिँ होइन मजाले घाम लागिरहेको छ, जुना साँधेर खाँदै थिएँ, फोन ट्राई गरेको फ्याट्टै लागि पनि हाल्यो। अहिले त हजुरसँग बोलिरहेको छु।
होइन, जुनार खाने बेला भइसक्यो,
भइसक्यो नि।
पाकिसक्यो जुनार?
पाकेको चाहिँ छैन, हरियो रहेछ, गुल्ले पुसिसकेको छ।
हरियै जुनार कहाँ काटेर चाहिँ तिमीलाई साँधेर खानुपर्ने होइन?
हजुर।
अमिलो पिरो भनेपछि त हुरुक्कै क्या तिमी पनि।
अनि त
अस्ति खनिया खर्कमा भेट्दाखेरि 300 को चटपटे बजाइदिने यिनले, अनि त्यस्तो अमिलो पिरो खाने होइन?
अझ त्यो त थोर भयो। अझ त्यो त थोर भयो कि।
चटपटे र पानीपुरी भनेपछि त तिमी पनि टन्नै खाइदिने के।
त्यही त, हजुरले नि अब खानु त हजुरले नि खानुभयो, दोष चाहिँ मलाई मात्रै दिनुभयो होइन।
धेर तिमीले खायौ नि त,
खाएको भए हुन्थ्यो नि त आफूले नि।
मलाई रुच्दैन नि त अमिलो पिरो, त्यस्तो धेरै मन पर्दैन नि त मलाई।
है, त्यही भएर मैले खाइदिएको नि त।
तिमी र म अस्ति खनिया खर्कमा भेटेको कुरा सारा गाउँले थाहा पाएछन् नि।
कसले थाहा पाएछ ल, कसले भन्यो हजुरलाई?
खै कस्तो हल्ला छ है,
कसले भनेको हजुरलाई?
खै सुड्डोले भनिरहेको थिए भने के हो हड्डी, तँ त पुरै खन्या खर्क पुगेर चाहिँ धुम मचाइस् रे त भनेर सुड्डोले पो मलाई भनिरहेका थिए के।
थाहा पाए पनि के भयो त आखिरीमा? केही पनि भएन नि त, जे जे भए पनि होइन।
कस्तो तिमीलाई पो केही भएन त, मलाई त केही भयो नि।
के भयो तपाईँको अरू गर्लफ्रेन्ड रिसाउँछ?
अब कसरी भन्नु क्या मैले, अब तिमीसँग त्यस्तो भन्ने आँटै गर्दिनँ। हो ठ्याक्कै यो तिमीले भर्खर भन्यौ नि अरू गर्लफ्रेन्ड रिसाछन् क्यार है।
आँट गरेर भन्नु हजुर हजुर बा नमस्ते।
नमस्कार नमस्कार, भाग्यमान भएस
हजुर
आइन त।
हजुर, पक्कै पनि।
आहा गाँठे, अनि कार्यक्रम घन्किरहेछ,
मजाले घन्किरहेको छ।
घन्किरहेको छ, घन्किरहेको कार्यक्रम घन्काइराखेका छन् गाउँघरतिर,
हजुर हजुर। हजुर।
घन्किँदैछ कार्यक्रम पनि। घन्काइदेऊ कार्यक्रम भन त।
घन्काइदेऊ कार्यक्रम।
होइन लयमा
ए घन्काइदेऊ
आहा आहा लय नै मिलेन। घन्काइदेऊ कार्यक्रम पो त
घन्काइदेऊ कार्यक्रम भयो।
भएको त छैन, तर अब नभए नि भयो। को छ है छेउमा?
छेउमा रन्जु थापा नातिनी छ हजुर भाइ, नमस्ते।
हाँस्दै छिन् रन्जु,
हाँस्दै छिन्, ऊ हाँसेरै हाँसिरहन्छ कि जतिखेर नि हजुरबा। अनि तपाईँसँग म बोलिरहेको छु त्यही भएर हाँसिरहनु भएको छ, किन हो त्यो चाहिँ मलाई थाहा भएन।
हाँसेकी छिन् नि, हाँसेकी छिन् तिनी के
त्यही त, के छ र उसलाई होइन हजुरबा? खाजा खानुभयो?
के छ र तिनलाई?
खाजा खानुभयो?
छैन छैन, तिमीले खा कि
मैले हजुरबा जुनार साँधेर खाएको, अब खाजा एकछिनमा खाने। खानुभयो? आउनुहोस् हजुर भने।
के खाजा?
हजुर जुनार खानु भए पनि।
होइन न, जुनार खाने बेला भएको छैन। तिमीहरू जस्तो हरियै जुनारलाई चाहिँ काटेर नुन खुर्सानी मोलेर अमिलो पिरो नुनिलो बनाएर चटक्क जिब्रो उठाउँदा हरहर पानी आउने गरी खाएर लाएर चुइँचीले घुटुक्क थुक्नेले कि अमिलो पिरो भनेपछि त चुइँची पनि हुरुक्कै।
त्यही त, चुइसी कसको साथी कुरो बुझ्नु न हजुरबा।
आहा होइन त
हजुर हो नि, अस्ति हड्डीले नि खाएको थियो नि त हजुरबा जुनार त।
हड्डीले के खाँदैन थियो यो? अब तिमीहरू त्यहाँ भागा, तिमीहरूले खाएपछि यसले पनि खाइगयो नि, कर लागा होला नि तिमीहरूले, यति त खानुपर्छ क्या हड्डी, नखाएर हुन्छ त भने होला नि, खाइहाल्छ नि।
त्यही होइन हजुर, त्यसो त भनेको आफैले खाने भनेर हामीले त दिएको, अब खाने मान्छेलाई छेक्नु भएन नि त हजुरबा,
भन भन,
त्यही भएर दिएको अब।
ल ठिक छ। ल नातिनी केही लिएछौ आज?
हजुर। गीत गाउनु पर्ने हो र?
होइन जे गरे नि हुन्छ, गीतै गाउनुपर्छ भन्ने होइन क्या। कस्तो नाटक गर्न मन लागेको छ भए नाटक गर्ने, नाटक गर न, नाटक, ल नाटक।
ए गाउनुभन्दा अगाडि चाहिँ हजुरलाई मलाई त्यस्तो नाटक गर्नै आउँदैन हजुरबा, म नाटक गर्ने खालको मान्छे नै परिनँ होइन। तपाईँलाई गीत गाउनुभन्दा अगाडि चाहिँ म थोरै गीत सुनाउँछु। दिपक सुनारले नमस्ते नमस्कार छ अरे भनिदिनुहोस् है भन्दै हुनुहुन्छ।
कसले?
दिपक सुनार हजुरको नातिले।
को त, को कहाँको?
रामेछाप देउरानी।
नसक्नु छ तिमीहरूले पनि कति चिनेका, कहाँ कहाँ चिनेका। तिमीहरूको पनि अब फोन गर्दा गर्दै कसरी सम्झे, मोबाइलमा मेसेज गरे हो कि अथवा सुरुमा ए भनिदियो भाइ मैचा भन्या हो कि, तिमीहरूको पनि सम्पर्क कहाँदेखि कहाँसम्म पुग्या हो। यो संसारमा कोहीले नचिने मान्छे तिमीहरूले चिन्या रहेछ।
अनि
छक्क पर्छु गाँठे म। तल्ला घरे लुइटेलाई पनि चिनेको तिमीले, अरू त के, तल्ला घरे लुइटेलाई नि चिने कि, माथला घरे तिलकानेलाई पनि चिने कि, पल्ला घरेको गुइठेलाई पनि चिने कि, सबै चिने कि।
चिन्नु पर्यो। लुइटे गैठे। हजुर चिनेको छु हल्का।
यिनले नचिने त को छ र, होइन?
होइन, अब तपाईँले जतिको धेरै त चिनेको छैन, हल्का मात्रै हो। तपाईँको जस्तो चाहिँ धेरै चिनेको चाहिँ छैन, हल्का तपाईँको भन्दा केही कमै।
हुन त ल ठिक छ, ल ल ल दिपक नातिलाई मैले पनि धेरै सम्झाएको छु। ल के सुनाउँछ रे आज?
हुन्छ हजुरबा, म थोरै गीत गाउँछु है त।
रमाइलो हो, पहिला सोधेर गाउने अब त।
रमाइलो। म त स्याड गीत गाउँदै गाउँदिनँ हजुरबा, त्यस्तो मलाई स्याड गीतै मन पर्दैन भनेको होइन।
बास रमाइलो गीत गाउनु पर्यो। हा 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 हा। होइन, सोटोले कुखुरा धपाएको हो कि क्या हो?
खै हड्डीलाई चाहिँ दबाएको होला। म थोरै गीत गाउँछु है त।
लगाइदेऊ गाइदेऊ।
हस्। न त हिजो भेट्नलाई पाए म रिसाउँछु आज नि, नआए चाले रुमाल बैना, ए बैना बस्ने घरी घरमै आऊ आज कोही नि छैन।
हो हो।
भेट्नलाई पाए म रिसाउँछु आज नि, नआए चाले रुमाल बैना, ए बैना बस्ने घरी घरमै आऊ आज कोही नि छैन। ए बैना बस्ने घरी घरमै आऊ आज कोही नि छैन। यति नै भन्न चाहेँ त।
अस्ति बस्ने गरी त गएको थिएँ नि, घरमा टन्न छन् सबैजना, हुँदैन भनेर मलाई तिमीले किन खन्य खर्कको गेस्ट हाउसमा लगेर छोडिदिया भन त?
आफै गएको होइन, मैले बस्नु बस्नु भनेर
भन्छौ बस्नु पर्दैन, बस्नु हुँदैन है, यहाँ त बाबा मम्मी हुनुहुन्छ, नराम्रो सोच्नुहुन्छ भनेर मलाई लगेर खन्य खर्कको गेस्ट हाउसमा थन्काइदिएर तिमी हिँडे होइन?
होइन, तपाईँले जान्छु जान्छु भनेपछि त मैले लगिदिनु पऱ्यो नि त। अब नआएको मान्छेलाई बाटो देखाइदिनु जस्तो हो।
थाहा छ थाहा छ, तिमीहरूको नाटक मैले राम्रोसँग बुझेको छु नि, नभए म बसिहाल्थेँ नि अस्ति।
त्यस्तो होइन, हड्डीको जस्तो नाटक चाहिँ कसैको हो, तपाईँको जस्तो नाटक गर्न आउँदैन।
अस्ति नभए म बस्दैन थिएँ र भने होइन सुटो, म बस्थेँ नि होइन। यो पनि नबसेको काहीँ भएन, यो पनि बस्ने के हो के हो।
अह, जाडो भयो भनेर हल्का होइन। हजुर
ल ठिक छ, ल कार्यक्रममा आयो, सम्झ्यौ, फोन गर्दै गर, आजलाई राख है।
हुन्छ, नमस्ते।
धन्यवाद धन्यवाद फोन सम्पर्कको लागि। नातिनी हाँसेका मगर गफ गर्दै थिइन् सिन्धुली खन्य खर्कबाट, हामीसँग गफ गरेर गइसकेकी छिन्, उनलाई धन्यवाद। रमाइलो मानेर कार्यक्रम सुन्ने धेरैजना हुनुहुन्छ, तपाईँ धेरैजनाको माझ हामी छौँ। हँस्यौली ठट्यौली यो व्यङ्ग्यात्मक प्रस्तुति हो, आउनुहोस् गफ गर्नुपर्छ। हजुरबा कोही गफ गर्न आउनु भएको छ, कुरा गरिबक्स है मान्छे नातिनी चैसी। ए हेलो,
हेलो,
क्याइ सुनेन तिम्रो आवाज, कहाँ बसेर बोलेकी छे?
म घरमा बसेर बोलिरहेको थिएँ हजुरमा।
स्वर सुनेन, सानो आयो क्या, को बोलेकी कहाँबाट?
सिमकन्याबाट अनिसा तामाङ।
बुझेन बुझेन, समस्या हो कि के हो, के भने के? ल राम्रोसँग बुझेन, साह्रै सानो सुने उनको आवाज मैले, गाह्रो छ क्या। कान कम सुन्नु पर्यो फेरि, त्यही माथि अहिले नै कान कम सुन्ने, झन् सानो स्वरले बोलिदिन्छन्। कोही आए हड्डी हक्क सुटो कुरा गरौँ है त। हेलो
हेलो दादा नमस्ते।
नमस्कार।
ओके नमस्ते, को बोल्यौ, कहाँबाट?
म यता रामेछाप खरीढुङ्गाबाट बोल्दैछु, गीता मगर।
के मगर?
गीता मगर भनेको।
गीता मगर। ओके गीता, के छ खबर?
मेरो खबर सबै ठिकै छ अनि दादा लगायत रामेछापतिरको के छ?
अन्त सब ठिकठाक छ नि गीता, यता पनि राम्रै छ। के गरिरहेछौ भन त?
यतिखेर त बसिरहेको छु भन्नुपर्छ हजुरको प्रस्तुति सुन्दै।
प्रोग्राम गर्नु क्या छ?
मजाले घन्किया छ, नघन्किने त कुरै भएन नि।
हो र, अनि काम के गर्दै थियौ नि यति बेला?
यतिखेर त अघि चाहिँ घाँस काटेर आएको, बसिरहेको छु, काम त केही पनि गरेको छैन भन्नुपर्छ।
घाँस काटेर आएको हो? सुड्डो एउटा घाँस काट्ने गीत थियो नि, ए घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर हो, कसलाई देऊ यो जोबन।
हजुर
होइन त?
हजुर बा नमस्ते, नमस्कार।
नमस्कार नमस्कार, भाग्यमानी भएस् गीता।
हजुर हजुर बा,
क्यारी च्याउ?
केही पनि गरेको छैन अहिले त, हजुरबाको प्रस्तुति सुन्दै बसिरहेको छु भन्नुपर्छ है।
मौसम कस्तो छ? मौसम
मौसम मन्द मन्द घाम लागिरहेको छ भन्नुपर्छ।
मन्द मन्द घाम लागेको छ।
हजुर हजुर।
आहा, ल ठिक छ, ल ठिक छ। कार्यक्रम सधैँ सुन्छौ?
सधैँ सुन्ने गर्छु, फोन भने कहिले लाग्दैन, आज लागेको छ, धेरै खुसी छु भन्नुपर्छ है।
धेरै खुसी छौ? ल सधैँभरि खुसी हुनुपर्छ, मजाले खुसी हौ।
हजुर हजुर।
आज केही लिएछौ?
आज त केही पनि लिएको छैन भन्नुपर्छ है हजुरबा।
हो लु राख ल त्यसो भए, अरू पनि फोन गर्दैछन् क्या। लु धन्यवाद धन्यवाद फोन सम्पर्कको लागि। गीता मगर नातिनी हामीसँग उता खरीढुङ्गाबाट गफ गर्दै थिइन्। नातिनी गीतालाई धन्यवाद धन्यवाद। आउँदैछन् धेरैजना, फोन लगाउँदैछन् धेरैजना। मेरो हजुरबा कुरा गरिबक्सोस् है भन्छन् चुइसी। हेलो,
हेलो हजुरबा नमस्ते।
नमस्कार नमस्कार, को बोले कि?
सिन्धुली बिटीबाट सङ्गीता भुजेल।
सङ्गीता भुजेल।
हजुर।
क्या रहेछौ सङ्गीता?
अहिले त बसिरहेको, केही गरेको छैन भन्नुपर्छ।
हल्ली चल्ली के छ?
ए हल्ली चल्ली सबै ठिकै छ, राम्रै छ, रमाइलै छ।
राम्रो छ, रमाइलो छ।
हजुर।
ए कार्यक्रम कतिको घन्की रहेछ?
ए कार्यक्रम मजाले घन्किरहेछ।
कतिको मनपर्छ कार्यक्रम?
कार्यक्रम मनपर्छ।
मनपर्छ?
हजुर।
सधैँ सुन्ने अर्छ्यौ होइन त?
सधैँ सुन्ने गर्छु नि।
सधैँ सुन्ने अर्छ्यौ।
हजुर।
अच्छा, सुन्ने नाता नातिना धेरैजना छन्, धेरैजना नाता नातिना छ, हामी छौँ, रमाइलो गफ गफ भइरहेछ। ल अरू केही भन्नु छ त? ल गइन् क्या हो? गइछन्। ल के गर्ने, फोन कटो जस्तो छ। धेरै धेरै धन्यवाद नातिनी तिमीलाई, तिम्रो फोन कटो जस्तो छ सङ्गीता। हाम्रा धेरै नाता नातिनाहरू हामीलाई सुनिराख्नु भएको छ, कार्यक्रममा हुनुहुन्छ यति बेला तपाईँहरू है। आफ्नै काम धन्दा मेलापात व्यापार व्यवसायमा व्यस्त भएर पनि सुनिराख्नु भएको छ। साना साना पलाती पलातिनादेखि लिएर युवा युवतीदेखि लिएर अधवयस्यदेखि लिएर वृद्ध वृद्धा सबै उमेर समूहका साना मध्यम ठुला सबैले हामीलाई सुनिराख्नु भएको छ। हड्डी कोही आए ओके सोटो। हेलो
हेलो दाजु, नमस्ते, नमस्कार।
ओके नमस्ते, को बोल्दैछौ, कहाँबाट?
म यता सिन्धुलीको तिनकन्याबाट गोपाल नेपाली बोल्दैछु।
गोपाल नेपाली। के छ गोपाल?
एकदम ठिक छ, तपाईँ?
I'm गोपाल, नयाँ नेपाल हो। हो ब्रो, होइन?
हो? होइन।
के गर्छौ तिमी त्यता बसेर?
है, यस्तै बसी बसाइ नै हो।
होइन, पढ्ने ओर्ने, जागिर खाने ओर्ने, डुल्ने, के हो, के गर्ने भने के?
पढ्दैछु।
कति क्लासमा?
अहिले 8 क्लासमा।
आज पढ्न गएनौ?
छैन भन्नु।
किन नगा?
आज यसो घाँस काट्नलाई गएको थिएँ, भ्याइनँ अनि।
ल नसक्नु छ, घाँस काट्न गएर भ्याएन पढ्न जान।
हजुर।
अलि टाइममै जानुपर्छ नि त, घाँस काट्न पनि टाइममै फर्किने, चट्ट स्कुल जाने गर्नुपर्छ नि। कहाँ गएको थियौ घाँस काट्न? खरपाखामा हो?
होइन, टाढा जङ्गलमा।
जङ्गलमा गएको थियौ?
हजुर।
तिमीलाई जानु मनै लागेको थिएन होला स्कुल, अनि ए ढिलै गइदिउँ बरु घाँस काट्न गएर ढिलो भयो भन्न त हुन्छ भन्ने लाग्यो होला नि। तिमीलाई पनि पढ्न जान मन लाग्दैन जस्तो छ हो?
होइन, त्यस्तो होइन।
के थाहा, जमानामा मलाई जस्तै हुन्थ्यो कि तिमीलाई पनि भने नि।
होइन हजुर, होइन।
होइन? 8 क्लासमा पढ्ने होइन तिमी?
हजुर।
8 क्लासको फर्स्ट नेपाली बुकको फर्स्ट पार्ट के छ? फोन काट्यो अब। ल के हो क्या, 8 क्लासमा पढ्ने रे, त्यही पनि बिचको पार्ट सोध्या भए त हुनु क्या, फर्स्टको पार्ट सोद्धा पनि भन्न नसक्ने क्या। जमानामा म त बरु 5 क्लासमा 5 चोटि फेल भयो नि थाहा थियो हौ, केही थाहा नभए नि फर्स्ट पार्ट र लास्ट पार्ट त मलाई खररै थाहा थियो क्या। के भन्ने के मैले होइन। ल ठिक छ, ल thank you भतिज फोन सम्पर्कको लागि। नेक्स्ट टाइममा पनि कल गरौँ है। ल भतिज पनि भतिजनी जस्तै क्या, हाम्रो एकजना भतिजनी पनि त्यस्तै छिन् क्या, स्कुल जान भन्ने चाहिँ ज्वरो आउने क्या, जानै मन नगर्ने, बाना बनाइहाल्ने क्या होइन। ल ठिक छ, यति बेला फेरि लेडिज एन्ड जेन्टलम्यान कोही हुनुहुन्छ फोन सम्पर्कमा, छोटो कुरा गरौँ है त। हेलो।
हेलो दाइ, नमस्ते, नमस्कार।
ओके नमस्ते, को बोल्दैछौ, कहाँबाट?
म यता सिन्धुलीको तिनकन्याबाट ललिता ठकुरी।
ललिता ठकुरी।
हजुर।
ललिता के छ खबर भन त?
एकदम ठिक छ। अनि दादा हजुरको के छ नि?
सब ठिकठाक छ नि मेरो पनि। के गर्छौ त्यता बसेर?
घर आएपछि काम गर्ने बस्ने यस्तै हो।
मात्रै हो?
हजुर।
त्यसै गरी दिन बित्या छ हो?
हजुर।
आजभोलि स्पेसल के छ त्यतातिर?
स्पेसल त खासै त्यस्तो केही छैन भन्नुपर्छ।
चाडपर्व लाग्न लाग्या छ, फलफुलहरू पाक्या होला, त्यस्तै त होला नि होइन?
हजुर नमस्ते हजुरबा।
भाग्यमानी भएछ। अहिले के फलफुल छ तिमीहरूकोतिर?
अहिले जुन सुन्तला अम्बाहरू छ भन्नुपर्छ।
अम्बा आँटी त पाइँदैन होइन?
हजुर पाइँदैन।
आँटी त अलिक बेसी बेसी जस्तोमा मात्र हुन्छ। ठिकै छ। ल त्यसो भएदेखि गाउँघरतिर रमाइलो छ अहिले।
ए एकदम रमाइलो छ।
कार्यक्रममा पहिलोपटक फोन आरे कि ललिता?
हजुर कतिचोटि फोन ट्राई गर्थेँ कहिले लाग्थेन, आज चाहिँ कताबाट झुकेर लागेछ है।
आम्मै नि, सुन्न चाहिँ सधैँ सुन्छौ?
एकदम मजाले सुन्थ्यो भन्नुपर्छ।
ल सधैँभरि सुन्ने नातिनी, कार्यक्रम मन पराउने नातिनी, कार्यक्रमलाई रुचाउने नातिनी हामीसँग गफ गर्दैछौ है। अब केही सुनाउन मन छ त आज?
हजुर। नाइ नसुनाउँ, आज पछि आउँदा सुनाउला नि।
आऊ है, पछिल्लो राख। धन्यवाद धन्यवाद। ललिता ठकुरी गफ गर्दै थिइन् हामीसँग सिन्धुलीबाट। ललितालाई धन्यवाद। ल रमाइलो प्रस्तुतिमा गफ गफ भइरहेछ। अब गीत सुन्ने बेला भएको छ। घन्काइदेऊ नातिनी चुइसी एउटा गीत, रमाइलो गीत घन्काउँछिन् उनले। गीतभन्दा पछाडि छोटो व्यापारिक विश्राम घन्किन्छ, त्यसपछि आम्ला। सुन्नुहोस्, फोन गर्नुहोस् है।
सान कान्छीले दिए त चानस, दिए त चानस, ए ल्याङ फ्याङ ल्याङ फ्याङ हान्ने हो डानस, आयो दसैँ आयो, आयो हो दसैँ आयो, आयो हो तिहार आयो, रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार।
ए बस्चिनु नि मैले पिङ मच्याउँछु, आयो दसैँ आयो, आयो हो दसैँ आयो, आयो हो तिहार आयो। रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार। मैले लाउँछु चिची र रोटी, चिची र रोटी, ए भन्ज्याङमा भेटौँ है एकचोटि, आयो दसैँ आयो, आयो हो दसैँ आयो, आयो हो तिहार आयो। रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार।
हे आइरन कैँची जरी र झुम्काना सिलाइ सामान खोज्नलाई झुम्का टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर म धाउँदै जाउँ कहाँ पसल खोजेर, भन्देऊ न तिमीले आफ्नै ठानेर, हाय हाय भन्देऊ न तिमीले आफ्नै ठानेर।
हे सिलाइन्छ ड्रेस स्कुल र अफिसका लेस फल्स, पाइन्छ साडीका टेलर्समा, टेलर्समा चाहिने सामान रोजेर, पर्दैन धाउनलाई पसल खोजेर, खुर्कोटमै आउन आफ्नै ठानेर, है है खुर्कोटमै आउन आफ्नै ठानेर।
हजुर, सिलाइ सम्बन्धी सम्पूर्ण सामान, सिलाइ मेसिनका पाट पूर्जाहरू र स्कुल ड्रेसका कपडा पाइनुका साथै भनेकै समयमा सिलाइन्छ। प्रोप्राइटर सन्त बहादुर परियार। सम्पर्क नम्बर 9869016685। प्रशान्त एन्ड सुशान्त धागो पसल, गोलन्जोर 7, खुरकोट स्कुल छेउमा, सिन्धुली।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
के तपाईँ राम्रो पाइपको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने बर्दिवास हिमपाइप उद्योग प्राली बेगादावर धनुषामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 एमएम देखि 2500 एमएम सम्मको आरसीसी हिमपाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आदिमा प्रयोग हुने साना खोल्सा तथा खोलाहरूमा पुलको सट्टामा प्रयोग गर्न सकिने, एकै दिनमा फिट गर्न सकिनेछ। प्रोपाइटर भोजराज भट्टराई। सम्पर्क मोबाइल नम्बर 9851107636।
खुर्कोटको लागि अमोल कार्की। सम्पर्क नम्बर 9844200596।
वैदेशिक रोजगार छात्रवृत्ति शैक्षिक सत्र 2078 का लागि निवेदन दिने बारे सूचना।
श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई करार अवधिभित्र मृत्यु भएका वा पूर्ण रूपमा अशक्त वा गम्भीर बिरामी भएका कामदारका बालबालिकालाई वैदेशिक रोजगार छात्रवृत्तिका लागि आफू अध्ययनरत शैक्षिक संस्थामा वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 को अनुसूची 1 बमोजिमको ढाँचामा 2078 साल असोज मसान्तभित्र निवेदन दिन सम्बन्धित सबै सरकारवालाहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
विद्यार्थीले निवेदन पेश गर्ने निकाय आफू अध्ययनरत शैक्षिक संस्थामा अनुसूची 1 बमोजिमको ढाँचामा।
छात्रवृत्तिका लागि निवेदन दिने आधारहरू: श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई मृत्यु वा अङ्गभङ्ग वा बिरामी भई वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता लिएका कामदारका छोराछोरी हुनुपर्नेछ।
सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यालय स्तर पूर्व प्राथमिक कक्षा वा नर्सरी वा सो सरहदेखि कक्षा 12 सम्मका 18 वर्ष मुनिका बालबालिकाहरूले मात्र निवेदन दिन सक्नेछन्।
मिति 2078 श्रावण मसान्तसम्म उपरोक्त अनुसारको आर्थिक सहायता प्राप्त गर्ने कामदारका बालबालिकालाई मात्र शैक्षिक सत्र 2078 को छात्रवृत्ति उपलब्ध गराइनेछ।
निवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू। हालसम्म छात्रवृत्ति प्राप्त नगरेका।
लागि
कामदारको श्रम स्वीकृतिको निस्सा स्टिकरको प्रतिलिपि,
निवेदकको संरक्षकको नागरिकताको प्रतिलिपि,
वैदेशिक रोजगारीमा गई मृत्यु भएका कामदारको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि,
बोर्डबाट आर्थिक सहायता प्राप्त गरेको प्रमाणित हुने कामदारको राहदानीको प्रतिलिपि र राहदानी नम्बर,
वैदेशिक रोजगारमा गई सोही क्रममा अशक्त भएका कामदारको पूर्ण रूपमा अशक्त भएको खुल्ने प्रमाण कागज,
विद्यार्थीको जन्मदर्ताको प्रतिलिपि,
निवेदक संरक्षक र कामदार बीचको नाता प्रमाणपत्रको प्रतिलिपि।
सम्बन्धित स्थानीय तहको सिफारिस।
थप जानकारीका लागि श्रम कल सेन्टरको टोल फ्री नम्बर 1141, वैदेशिक रोजगार बोर्डको फोन नम्बर 0153 20311, 0153 20433, वेबसाइट www.fepb.gov.np बाट प्राप्त गर्न सकिनेछ।
के तपाईँले थाहा पाउनुभयो, मन्थली बस पार्क छेउ ट्राफिक बिट अगाडि विशेषज्ञ सहितको शुभम पोलिक्लिनिक खुल्यो नि।
हो र? अनि त्यहाँ अरू के के सेवा पाइने रहेछ नि?
त्यहाँ त आधुनिक मेसिनबाट आँखा परीक्षण गर्ने, समय समयमा विशेषज्ञ डाक्टरहरूद्वारा शल्यक्रिया गरिने, फाइबरका सिसा, मोबाइल र टेलिभिजनबाट असर नहुने खालको सिसा तथा आधुनिक डिजाइनका फ्रेमहरू पाइन्छ। अनि 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे सेवा, युएसजी सेवा, इसिजी सेवा, भिडियो एक्सरे तथा आधुनिक ल्याबबाट रगत, दिसा पिसाब जाँच गरिनुका साथै दन्त सेवा पनि दिइन्छ। त्यति मात्र कहाँ हो र, हरेक शनिबार निशुल्क प्रेसर, सुगर जाँच र होल बडी चेकअप मात्र 4000मा गरिन्छ।
आँखा जाँच गर्नुहोस्, निरोगी बन्नुहोस्। शुभम पोलिक्लिनिक तपाईँको स्वास्थ्यको शुभ चिन्तक।
थप जानकारीको लागि डाक्टर केशव सिंह धामी र दिपाञ्जली प्रधान। सम्पर्क मोबाइल नम्बर 9844143876। Shubham polyclinic, Manthali bus park, traffic beat अगाडि, रामेछाप।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउनु होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे। म बुढोले अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ अरे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला?
ल हजुरबाले के चिन्ता गर्नु भएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जितकार इन्टरप्राइजेस छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यही गएर ल्याए त भइगयो नि।
रञ्जित कार इन्टरप्राइजेज, कमलामाई नगरपालिका 1 नम्बर बजार सिन्धुली। सम्पर्क नम्बरहरू 047 521 158, 9854 041 575, 9841 96 0669, 9864 14 17 88।
कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण।
सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि। ठेल न अझै बाइक सर्भिसिङ गर्ने ठाउँसम्म त पुर्याउनु पर्यो नि।
ह्या, म सक्दिनँ, कति ठेल्नु, जहाँ गए पनि ठेल्नु पर्ने। पहिले नै मैले उपत्यकाभरि बिग्रेको ठाउँमा नै गएर बनाइदिने सुविधा भएको सन अटो भ्यू प्राली नयाँ बानेश्वर काठमाडौँबाट बजाजकै बाइक किनौँ भनेको होइन, मान्ने होइन।
लु भो भो, अब नयाँ किन्नलाई त यो पुरानो साट्नु पर्यो नि पहिला।
त्यसको चिन्तै नगर्नु न, जुनसुकै ब्रान्डको बाइकसँग बजाजको बाइक साट्न पाइने, फाइनेन्सको सुविधा भएको, फुल पेमेन्टमा होम डेलिभरीको पनि सुविधा छ नि। त्यही गए त भइगयो नि।
सन अटो भ्यू नामै काफी छ। प्रोपाइटर एनबी खत्री, सम्पर्क मोबाइल नम्बर 9818326493, 9865054462। सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ। सोरुमको फोन नम्बर 014781 946। सर्भिस सेन्टरको फोन नम्बर 014790 910।
सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन, साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, ऊ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
अब छोरीको बिहे पनि आइसक्यो। बिहेको लागि भाँडा पनि चाहिने, फेरि पुराना भाँडाहरू साटेर नयाँ भाँडाहरू दिने ठाउँ भइदिए।
ए बुढा, छ त नि हाम्रै मन्थली बस पार्कमा रहेको तिरुवा भाँडा पसल। त्यहाँ त तामा, पित्तल, माटोका भाँडाहरू आफ्नै कारखानामा अर्डर अनुसार तयार पारिने, साथै पुराना भाँडासँग नयाँ भाँडा पनि साटिन्छ नि। त्यहीँ गएर ल्याए भइगयो नि।
प्रोपाइटर अनिल कुमार तिरुवा, सम्पर्क नम्बर 9869052481, 9844285517। न्यू तिरुवा भाँडा पसल एन्ड सप्लायर्स, मन्थली 1, bus park, Ramechhap. Ramechhap gold cup 2078।
यही आउँदै गरेको बडा दशैंको पावन अवसरमा रामेछाप नगरपालिकाको जागरुक युवा क्लबद्वारा रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता 2078 सञ्चालन गर्न लागेको हुँदा रामेछाप नगरभित्रका खेलाडीहरूलाई यही असोज 18 गतेभित्र आफ्नो टिम दर्ता गरी फुटबल खेलमा सहभागिता जनाई भव्य र सभ्य तरिकाले खेल सम्पन्न गर्न रामेछाप नगरवासी सम्पूर्ण खेलाडीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
खेल सञ्चालन हुने मिति 2078 असोज 21 गतेदेखि 26 गतेसम्म। उद्घाटन समय बिहान 11 बजे। स्थान रामेछाप नगरपालिका वडा नम्बर 8 टुडी खेल। सम्पर्क व्यक्ति मनिष मगर, सम्पर्क मोबाइल नम्बर 9864007633।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कुटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
अच्छा, ल रमाइलो गीत घन्क्यो। रमाइलो गीत भन्दा पछाडि छोटो व्यापारिक विश्राम पनि घन्क्यो र त्योभन्दा पछि फेरि पनि स्वागत छ हाम्रा नाति, हाम्रा नातिना, हाम्रा पनाति, हाम्रा पनातिना, हाम्रा शुभेच्छुक, हाम्रा शुभचिन्तक, तपाईँ समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मीहरू, कार्यक्रममा सधैँ मन पराउने, कार्यक्रममा सधैँ सुन्ने कार्यक्रम प्रेमी तपाईँहरू देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट यति बेला हामीलाई सुनिराख्नु भएको छ। गाउँ गाउँ बस्ती बस्तीमा घन्क्या छ कार्यक्रम। धेरै ठाउँमा आफ्नै काम धन्दा, मेलापात, व्यापार व्यवसायमा व्यस्त भएर सुनिराख्नु भएको छ। कतिपय व्यस्त हुनुहुन्छ, कतिपय फुर्सदिलो हुनुहुन्छ, कतिपयलाई अल्छी लागेको छ, कतिपयलाई जाँगर चलेको छ। के भन्ने होइन त? ल यति बेला कोही आउनु भएको छ, हजुरबा कुरा गरी बक्स्योस् भन्छन् नातिनी चुइसी। ल कुरा गरौँ। हेलो,
नमस्कार हजुरबा, नमस्कार।
नमस्कार नमस्कार। कहाँबाट को बोल्दैछौ नाति?
सिन्धुली तिनकन्याबाट हेमन्त ठकुरी ठिटो है हजुरबा।
ए ठिटो, हेमन्त ठकुरी ठिटो।
हजुर हजुरबा,
अह, के छ हेमन्त?
एकदम ठिक छ त हजुरबा, आरामै छ। हजुरबालाई के छ त मन्थली जाला?
राम्रो छ, राम्रो छ, खबर ठिकै छ। अनि क्यार्दैछौ?
अहिले त बसी बसाइ नै गर्दैछु है बाजे हजुरबा।
बसी बसाइमै हो?
हजुर
कार्यक्रम सुनिराख्या पनि हो?
एकदम नसुने त कुरै हुँदैन हजुरबाको कार्यक्रम सुनेन भने त निन्द्रै लाग्दैन रातभरि।
बास, कार्यक्रम सुन्ने गरिन्छ उसो भए, होइन त?
एकदम हो नि त हजुरबा।
अच्छा, अनि नयाँ नौलो
हजुरबा अनि हजुरबा आज अनि श्राद्ध गरेर आइसक्नु भएको?
के को श्राद्ध गर्नु मैले आज?
अनि सोह्र श्राद्ध त सकिएकै छैन त हजुरबा।
त्यही त, सोह्र श्राद्ध सकिया छैन नि, मैले कहाँ श्राद्ध गरेर गरिन। यसपालि पण्डितको काम गरिन नि त मैले।
अनि अहिले तलहरूको काले काले दाइले त भन्दै थियो त हाम्रो तनाव पर्छ त हजुरबा आउनु भएको थियो, भर्खर श्राद्ध गरेर कुम्लो बोकेर जाँदैछ भन्दै हुनुहुन्थ्यो त,
सपना देखो होला केटोले।
हो र? ए हुनसक्छ हजुरबा।
अनि के गर्दै हो त्यतातिर? आजभोलि केमा व्यस्त छौ?
आजकल त यस्तो दसैँ नजिक छ, घर दैलोमा आइसक्यो, यसो अब दसैँमा खसीको मासु अब पड्काएर खानु पर्यो, दाउरा तुल्याउनु हजुरबा।
भनेपछि अहिले काममा व्यस्त हो?
एकदम हजुरबा भन्नै पऱ्यो, काममा त धेरै व्यस्त त हजुरबा।
अच्छा, धेरैजना व्यस्त हुन्छन् काममा, के गर्ने, यस्तै छ होइन त?
हाम्रो हड्डी ब्रो कता गयो त हजुरबा?
हड्डी यतै छ, फोन दिम
देऊ त हजुरबा।
ल। Hello bro.
Hello bro, के छ?
ठिक छ ब्रो, ठिक छ। ब्रोको के छ?
एकदम मेरो त बेहाल छ नि ब्रो।
कसरी बेहाल भयो ब्रो?
ब्रो एकदम धोकेबाज रहेछ नि ब्रो यार।
कसरी धोकेबाज भएँ म?
ए त्यो यार अस्ति सँगै अन्यहरूकहाँ भेट्यो, भेटेर पुरा अनि गफ गऱ्यो, गरेर अनि ल भनेर त पुरा अनि मेरै गर्लफ्रेन्डलाई जिस्काइदिने ब्रो।
होइन ब्रो, जिस्काइहाल्छन् नि, हिम्मत हुनु पर्यो नि ब्रो, हिम्मत।
अनि म चाहिँ एकदम दोष भनेर अनि विश्वास गर्ने, अनि दोषलाई नि विश्वासघात गरिदिने त ब्रो।
अब के थाहा त मलाई कसको गर्लफ्रेन्ड को भनेर थाहा हुनु पर्यो नि ब्रो।
मैले पहिल्यै भनेको थिएँ नि ब्रो, म चाहिँ हल्का पानीपुरी किन्नु गएँ, अनि ब्रो चाहिँ अनि मेरो गर्लफ्रेन्डलाई पुरा गफ हानिदिइरहने त,
अब गफै गरे त हो ब्रो, गफ त भइहाल्छ नि।
गफ गर्दा गर्दै त खत्तम हुने त नि ब्रो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन मिस्टर हड्डी, त्यस्तो गर्दैन है।
अन्त ब्रोलाई त हाम्रो खड्का सरले राखेको होइन त नाम त हड्डी भनेर।
कसले फेरि? को खड्का?
खड्का सरले अनि स्कुलमा पढ्थ्यो, अनि हाम्रो खड्का सर अनि ल अनि हड्डीको नाम त अनि हाम्रो खड्का सरले राखेको हो नि त, किन थाहा छ त्यसको घटना?
खड्का सरले हड्डी नाम राख्छ? के ल्याङ कुरा गरे हो के? खड्का सरले मेरो चाहिँ के अरे न्वारन गरे हो र खड्का सरले मेरो नाम राख्नलाई सुड्डोले न्वारन गरे होइन सुड्डो हो त। न्वारन गर्दाखेरि हरिप्रसाद थियो यसको नाम।
ए
त्यसपछि यसले चाहिँ यो अलि सुसुपाल जस्तो पनि भयो, करङ जस्तो पनि भयो। अब हबडै अर्को नाम सोच्नु पर्यो भनेर केटो आफैले हड्डी नाम राख्यो, आफैले राख्यो फेरि यसले।
होइन हजुर, यो हड्डी राखेको नाम कुन सर हो भने म भन्छु हजुर, खड्का सरले चाहिँ हड्डीलाई के सोधेको थियो भने हार यु भन भनेको होइन, उसले त हार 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 भने क्या। सरको खड्का सरले त ला त कति खान्छस् हाडै हाड, ला खा मासु भनेर एक थप्पड हान्छ थियो। अनि सबले अनि साथीहरूले अनि हड्डी राखेको
हो कि खै के हो, त्यस्तो त होइन होला जस्तो लाग्छ मलाई त। ठिकै छ, अब तिमीले अनुमान गरेको पनि हुन सक्छ।
हो नि।
ल अनि हेमन्त,
हजुर
के सुनाउन मन गरे हो आज?
आज सुनाइदिनु त हजुर।
गीत सुनाउने?
हजुर
ओहो लु त,
ल एउटा गीत सुनाउँछु है त हजुरबा,
ल है त, रमाइलो हो,
एकदम रमाइलो त नि हजुर।
बास रमाइलो चाहियो।
सबै बाख्रा ओढाली लागे गोर्ली बाह्रा खै भन है छम्के गुलेली, अरू आउँदा जेसुकै भन है, अरू आउँदा जेसुकै भन है, आउँदा चाहिँ ओइ भन है छम्के गुलेली। हजुर भाइ यति है, धेरै लामो नगाउँ होला है।
अच्छा, हो यति भए पुगेको नि, पुगेको नि। ल ठिक छ, धन्यवाद धन्यवाद नाति, सम्झिँदै गर, फोन गर्दै गर, माया नमारेर राख है।
हुन्छ हजुर, हुन्छ।
हस्, धन्यवाद धन्यवाद। हामीसँग रमाइलो गफ गर्दै थिए हेमन्त बुढाथोकी, गफ गरेर गइसकेका छन्। हेमन्तलाई धेरै धेरै धन्यवाद। हँस्यौले ठट्यौले व्यङ्ग्यात्मक प्रस्तुतिमा गफिराखेका छौँ। यो गफ गाफलाई तपाईँहरूले सुनिराख्नु भएको छ धेरै ठाउँहरूबाट। कार्यक्रम मन पराउने, कार्यक्रम रुचाउने, कार्यक्रम सुन्ने, कार्यक्रम प्रेमी तपाईँहरूको माझमा हामी छौँ। असङ्ख्य नाता नातिनीहरू हुनुहुन्छ कार्यक्रम सुन्ने। यति बेला कोही आए फोन सम्पर्कमा, सम्भवतः अब जो आउँछन् उहीसँग कुरा गरेपछि हामी पनि जानुपर्छ। हेलो, ल कोही आएका थिए, कुराकानी गर्न सकेनौँ, फोन गर्नु। ठिकै छ, अब हामी फोन सम्पर्कमा कुराकानी गर्दैनौँ, समय पनि धेरै छैन। रमाइलो मान्नुभयो, कार्यक्रम सुन्नुभयो, देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट सबै सबैलाई धन्यवाद। कस्तो लाग्छ कार्यक्रम, सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोस्। फोन गर्नुभयो, फोन प्रयास गर्नुभयो, मन पराउनु भयो, कार्यक्रम सुन्नुभयो, कार्यक्रमलाई रुचाउनु भयो, सबै सबैलाई धन्यवाद है। भेट्नुपर्छ भोलि पनि, रमाइलो कुराकानी गर्नुपर्छ। यस्तै छ यो हँस्यौले ठट्यौली व्यङ्ग्यात्मक प्रस्तुति हो। अब भोलि भेटौँला। फोन उठाउने, गीत बजाउने नातिनी चुइँचीलाई पनि धन्यवाद। कार्यक्रमबाट हड्डीसँगै नाता नातिनीको प्यारो हजुरबाउ स्वर सम्राट तनावे प्रसाद पनि गए। हस् त लु, बाई बाई।
पैसा फल्ला झैला छ रुखमा, दसैँ पनि आइपुग्यो मुखमा, टिका पनि लाम जमरानी लाम, बिहान भएका जति मामा घरमा जाम, बिहा भएका जति ससुराली जाम, ओए कसको ठुलो खाम बरै घर आएसी गनमला, ओए कसको ठुलो खाम, ओए घर आएसी गनमला, ओए कसको ठुलो खाम, घर आएसी गनमला, ओए कसको ठुलो खाम।
दसैँ आउँदा मन खुसी निकै, हामीलाई झनै फाइदा छ साँच्चीकै, टिका पनि लाम जमरानी लाम, बिहान भएका
रमाइलो गर अर्को साल फेरि कता हो कता यसरी भेट भइँदैन होला भेट भएको बेला देउसी रे खेला देउसी रे खेला। हुँदैन चमेली बेली तिहारमा देउसी रे नखेली। हुँदैन चमेली बेली तिहारमा देउसी रे नखेली। तिहारमा देउसी रे नखेली।
पर्दैन ससुराबा, पर्दैन पर्दैन।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हेत्तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लाइसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला?
न्यू धागो पसल।
आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ। कहाँ जाने होला?
न्यू धागो पसल।
यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैँची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला?
न्यू धागो पसल।
होइन।